राष्ट्रपति भनेको त केपी शर्मा ओलीले मतलब बस भने बस्ने, उठ भने उठ्ने, सुत भने सुत्ने, होइन, गर भने गर्ने, नगर भने नगर्ने। त्यस कारणले त ऊ सबभन्दा अहिले प्रधानमन्त्री केपीको सबभन्दा ठुलो हतियार भनेको राष्ट्रपति हो। एमसिसीकै कारणले गर्दा यिनीहरू फुटिया पनि हुन् र एमसिसीले नै यिनीहरूलाई सिद्ध्याउँछ भन्ने कुरा सबैलाई थाहा छ। जय बजरङ्गबली भनेर चाहिँ मतलब भाग इन्डियाबाट यहाँ आयो भने के हाल हो नि यिनीहरूको पत्ता साफ हुन्छ। चाहिँ 2 लाख 2.5 लाख चाहिँ जो कम्युनिस्ट भनाउँदा चाहिँ मतलब कार्यकर्ताहरू छन्, जसले कट्टर कम्युनिस्टको नाउँमा चाहिँ उनलाई भोट दिएका छन्, तिनी त एकैचोटि चिडिने भयो नि। त्यसै बिहान महन्त ठाकुरलाई भेट्यो, महन्त ठाकुरलाई प्रधानमन्त्री दिन्छन्, बेलुका चाहिँ वामदेवलाई भेट्यो, वामदेवलाई प्रधानमन्त्री दिन्छन्, भोलिपल्ट बिहान चाहिँ बाबुरामलाई भेट्यो, बाबुरामलाई दिइदिन्छन्। अब जसलाई पनि उनी प्रधानमन्त्री बाँड्दैछन्, हुँदा हुँदा ईश्वर पोखरेललाई पनि त पनि प्रधानमन्त्री हुन्छ है, यताउता नचल नहल्ली भनेर ईश्वर पोखरेल लगायत चाहिँ मतलब के हो भने विष्णु पौडेललाई पनि थमथमाएर राखेका छन्। त्यो त स्वाभाविक हो नि, होइन? को प्रधानमन्त्री हुन्छ भन्ने कुरा प्रधानमन्त्रीको मतै भएन यो नेपालमा। अरू त्यहाँभन्दा पछाडिका तपाईँको सबै प्रधानमन्त्रीहरू कारबाहीका भागीदार छन्। त्यो अब कुन चाहिँ खाल्डो, कत्रो खाल्डोमा यिनीहरूलाई पुर्ने हो है? यिनी बराबरको खाल्डो पुर्ने कि यिनीभन्दा बढी चाहिँ मतलब खाल्डोमा पुरेर माटो हालिदिने हो वा टाउको मात्रै देखाएर चाहिँ यिनीहरूलाई राख्ने हो?
त्यो ताकत कसले राख्छ नेपालमा?
प्रेसिडेन्ट चाहिँ तपाईँको चाहिँ अर्कै थियो होइन। अब त्यतिखेर चाहिँ प्रेसिडेन्टको चाहिँ मतलब के भने प्रशासनले ओके गर्नु पर्यो, यसै हुँदैन नि त। त्यसैले अब त्यो बितिसक्यो, 3 वर्ष बितिसक्यो, यहाँ काम चलिरहेको छ, एमसिसीको काम सबै जिल्ला जिल्लामा काम भइरहेको छ।
राजनीतिक विश्लेषक भरत जङ्गमजी हुनुहुन्छ। अहिले मुलुकको पछिल्लो समसामयिक राजनीतिक घटनाक्रममा केन्द्रित रहेर कुराकानी गर्नेछौँ र अहिले कोरोनाको दोस्रो भेरिएन्टले गर्दाखेरि लकडाउनको चर्चा पनि चलिरहेको छ र यही 16 गतेदेखि लकडाउन गर्ने सरकारले तयारी पनि गरिरहेको अवस्थामा राजनीतिमा पनि एक किसिमको तरङ्ग छ र यतिखेर सरकार ढल्यो ढल्योको अवस्थामा छ भनेर विश्लेषण भइरहँदाखेरि अब यो बिचमा नेपालको राजनीति कसरी अगाडि बढ्छ, सत्ता समीकरणका विभिन्न कुराहरू यसभन्दा अगाडिदेखि चर्चामा रहे पनि त्यो सम्भव हुन नसकिरहेको अवस्थामा चाहिँ यति बेला सम्भव हुने जुन चर्चा चलिरहेको छ, के साँच्चीकै सम्भव हुन्छ त, यो विषयमा कुराकानी गर्नेछु। स्वागत छ सर यहाँलाई।
हस्, धन्यवाद, नमस्कार।
अहिले सरकार ढल्यो ढल्यो भन्छन् नि, कसरी हेर्नु भएको छ? अब ढल्छ केपी ओली ले जुन किसिमको अधिनायकवाद कायम गरेका थिए, हिटलर शैली थियो, त्यो चाहिँ अब हट्ने भयो भनेर माओवादी केन्द्रका नेताहरूले भनिरहेका छन्। यतिखेर एमाले भित्रै पनि माधव समूह, झलनाथ समूहको त्यस्तो किसिमको अभिव्यक्ति आइरहेको छ र यो बिचमा चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले पनि अब प्रधानमन्त्री पद चाहिँ जोखिममा छ भनेर अभिव्यक्ति दिएको अवस्था छ नि यतिखेर।
त्यो त साल वैशाखको 14 गते होइन, हामी आज कुरा गर्दैछौँ वैशाखको 13 गते। अब यहाँ जोखिम जोखिम भन्दा भन्दै पनि यो गते मिति पनि मिलाउनु पर्ने रहेछ कि। किन मिलाउनु पर्छ भने अब अहिले सरकारको चाहिँ नि मतलब के यसलाई अपदस्थ गर्ने वा सरकार नयाँ कायम गर्ने अथवा नयाँ बनाउने भन्ने कुरा संसदबाट मात्र बन्छ, संसद नभई बन्दैन। कि या त केपी ओलीले अहिले पजनी गरे जस्तो उसलाई संसद नै चाहिएन, कानुन पनि चाहिएन, संविधान पनि चाहिएन, होइन? उसले भटाभट चाहिने मतलब के भने प्रधानमन्त्रीबाटको हैसियतले मन्त्री थप्ने, मन्त्री खुस्काउने, जे गर्ने जे पनि गरिरहेका छन् उनले। अब त्यो किसिमको अवस्था सिर्जना भएको हुनाले नै एउटा ठुलो समूह चाहिँ के भने कानुनी राज्य स्थापित होस्, कानुन अनुसार बनोस्, कानुन अनुसार चाहिँ यिनी अपदस्थ हुन् वा कानुन अनुसार नै अर्को नयाँ सरकार आओस् भन्नु पर्दा संसद बसिआउनु पर्यो। अब संसद बसेको छैन, अहिले अविश्वासको प्रस्ताव आजै आयो भने संसदमा दर्ता गरे पनि संसद बोलाइएन भने गर्ने कि? संसद आह्वान गर्ने त राष्ट्रपतिको हातमा हुन्छ। राष्ट्रपति चाहिँ नि मतलब के भने प्रधानमन्त्रीको चाहिँ मन्त्री परिषदको निर्णयको मतलब के भने भरमा परेका हुन्छन् भने यदि यिनले गरेनन् भने के हुन्छ यहाँ प्रश्न? किन यस्तो समस्या धेरैचोटि आइसक्यो नि, होइन? यो कुरा अहिले आएको होइन, यो पुसमा पनि त यही कुरा आएको हो नि। 2077 साल पुसको 4 गते नै मतलब के भने तयारी भएको थियो अविश्वासको प्रस्ताव। अविश्वासको प्रस्ताव तयारी भएर 5 गते 10 बजे अविश्वासको प्रस्ताव दर्ता भयो, यिनले 3-4 बजे विघटन गरिदिए होइन। विघटन गरिसकेपछि कहाँको कहाँ पुग्यो कुरा होइन। अब त्यतिखेरै चाहिँ नि सहजता थियो।
यो पटक पनि त्यो अवस्था रहन्छ, ओली नै शक्तिशाली रहिरहेका छन् त अहिले।
अब देखेछ नि, अहिले देखेछ नि त। यो कुरो के हुन्छ भने जब चाहिँ कार्यपालिकालाई हुक हाल्ने अथवा चाहिँ अङ्कुश हाल्ने सदन रहँदैन, सदन नरहने बित्तिकै त कार्यपालिका त आफ्नो हिसाबले चाहिँ पावरफुलै हुन्छ नि। उसको चाहिँ तपाईँको शान्ति सुरक्षाको अधिकार उसैसँग हुन्छ, आर्मी उसैसँग हुन्छ, पुलिस उसैसँग हुन्छ, प्रशासन उनीसँग हुन्छन्। त अहिले तपाईँको केपी शर्मा ओली चैत्र पुसको 5 गतेपछि जुन पावर उसमा चाहिँ नि इन्क्रिज हुँदै आएको छ, आज वैशाखको चाहिँ आज 13 गते भइसक्यो, त्यो गैर कानुनी रूपले आएको हो कि कानुनी रूपमा आएको होइन। त्यही कुरो अहिले भर्खरै पनि हामीले त्यही मतलब हिसाब हामी हेर्छौँ, मिति तिथि भनेको कारण त्यो। अब ल गऱ्यो रे, ठिक छ। मैले पनि के सुनेँ भने शेरबहादुर देउवा र चाहिँ मतलब माधव कुमार नेपालको ग्रुप मिल्यो, अब अविश्वास प्रस्ताव ल्याउँछ। अब काउन्ट गर्दाखेरि पनि यदि चाहिँ मतलब 40 जना 38-40 जना फेरि मतलब गऱ्यो भने राष्ट्रपतिले गरिदिन्छन् कि राष्ट्रपति त कठपुतली हो। राष्ट्रपति भनेको त केपी शर्मा ओलीले मतलब बस भने बस्ने, उठ भने उठ्ने, सुत भने सुत्ने होइन, गर भने गर्ने, नगर भने नगर्ने। त्यस कारणले त ऊ सबभन्दा अहिले प्रधानमन्त्री केपीको सबभन्दा ठुलो हतियार भनेको राष्ट्रपति हो। किनभने अहिले राष्ट्रपतिले आह्वान नगरिकन संसद बस्दैन। अब अस्ति पनि राष्ट्रपतिले चाहिँ संसद बस्दा बस्दै चाहिँ डिजल्भ गरिदिन्, किनभने संसदमा कुनै पनि मतलब विषय प्रवेश गरेन। हेर्नुहोस् त, अध्यादेश त्यत्रो चाङ छ त्यो भएन, विधेयकहरूको त्यत्रो चाङ छ त्यो भएन। मात्रै के भने दुई चारजना मरेकोलाई संवेदना दिए, तल बता कुस्त खाए सबैले, करोडौँको अरबौँको चाहिँ सम्पत्ति खाए, तर राष्ट्रका लागि एक पैसा काम नगरिकन बन्द गरिदिए। अब भन्नुहोस् त के भन्ने, कसलाई कसलाई के भन्ने? को छ माइबाप राष्ट्रको, को छ माइबाप चाहिँ तपाईँको चाहिँ जनताको? सब जनता हेरे हेरे छन्। मात्र के भनेदेखि केपीका कार्यकर्ताले चाहिँ देशलाई चाहिँ मतलब के भने हाँकेर हिँडिरहेका छन्। अब केही गर्यो भनेदेखि केपीका कार्यकर्तालाई पुलिसले साथ दिन्छ, प्रशासनले साथ दिन्छ, समयले साथ दिन्छ, सबैले साथ दिन्छ। अहिले त्यही त अवस्था आएछ
संसद विघटन विगतमा गर्दाखेरि पनि लाखौँ जनता त उतारेका थिए नि विभिन्न दलहरूले।
होइन। फेरि उतार्छन्, फेरि पनि उतार्दा उतार्छन्, उतारेर के मान्ने लाग्दो रहेछ र?
अब अहिलेको अवस्थामा के हुन्छ?
देख्नु भएन, लड्डु खाँदा त माने लागेन केही। सर्वोच्चले चाहिँ मतलब पुनर्स्थापना गर्दा त्यो औचित्यहीन साबित गराइदियो केपीले, कति मसुर हेर्नुहोस् त। सर्वोच्च अदालतले 23 गते चाहिँ स्थापना गरे त, फागुन 23 गते आएन सर्वोच्च ए संसद, खै त संसदले के काम गर्यो?
फागुन 23 गते।
एक पैसा काम गर्यो? एउटा कुनै मतलब के भने काम गरेर देखायो? देखाउनै सकेन नि। जबसम्म कार्यपालिकाको वा राष्ट्रपति वा प्रधानमन्त्रीको मतलब के भने सहयोग पाउँदैन, संसद एक किसिमको लङ्गडो हुन्छ, त्यो त देखियो नि। अब एमसिसीको कुरा छ हेर्नुहोस् अहिले होइन, एमसिसी कुनै हालतले पनि मतलब पास गर्नुको लागि दत्तचित्तका साथ लागेको छ केपी। त एमसिसीको स्टार्ट गर्ने चाहिँ तपाईँको चाहिँ नि शेरबहादुर देउवा, ऊ पनि एमसिसी पास गर्ने पक्षमा छ।
तर फेरि यहाँ नेपाली काङ्ग्रेस माओवादी केन्द्र र जसपा बाबुराम उपेन्द्रहरूको गठजोड बन्दैछ भनेर
गठजोड बने पनि तपाईँको एमसिसी चाहिँ नि पास गर्ने पक्षमा मात्रै काङ्ग्रेसको गठजोड बन्छ, होइन भने गफै मात्रै हो, बन्दैन। किनभने नि एमसिसीको ठुलो इन्ट्रेस्ट चाहिँ तपाईँको शेरबहादुरसँग छ, किनभने शेरबहादुरले एमसिसीबाट धेरै फाइदा ल्याएको छ। उसले भनिसकेको छ, पैसा फाइदा ल्याएको छ नि, कति के के ल्याएको छ उसले, आफ्नो चाहिँ मतलब के भने चुनावको चाहिँ लागि खर्च लिइराखेको छ, भोलि खर्च लिन्छ, देश बेच्छ।
के के फाइदा लिएका छन् शेरबहादुर देउवाले?
एमसिसी भनेको एक किसिमको मतलब भनौँ न केही अंश चाहिँ मतलब के भने देशलाई चाहिँ अमेरिकालाई बेच्नु हो। त्यस कारण एमसिसी कुनै हालतले मतलब उसले बार बार भनिरहेको छ नि, एमसिसी कुनै हालतले पास गर्नुपर्छ, एमसिसी पास गरेन म अप्ठ्यारोमा पर्छु भनेको अर्थ के हो? यता केपी पनि एमसिसी पास नगरी नहुने अप्ठ्यारो पर्ने
ज्यान जान्छ मेरो भन्न खोजेका हुन् देउवाले, म अप्ठ्यारोमा पर्छु भनेको।
भनेको सायद त्यही होला। किनभने सिआइएले चाहिँ छोड्दैन नि, पैसा खाएको पैसा चाहिँ मतलब उसलाई नाममेट गराइन्छन्। जस्तो भारतले अहिले के अरे प्रचण्डलाई नाममेट गराइदियो नि,
त्यस्तो ज्यान खतरामा कसको छ यति बेला?
होइन ज्यानसँग के मतलब हो र? व्यक्तित्व म त समाप्त गरिदिन्छ। ज्यानै लिने समस्या सम्बन्ध त त्यो त पुरानो कुरा हो, 20-50 वर्ष पुरानो कुरा हो। त्यो त मूर्खता काम गरे प्रचण्डहरूले जो ज्यान लिने काम गरे, तर अहिले ज्यान लिने काम होइन, अहिले त व्यक्तित्व समाप्त गर्ने, हेरे हेरे व्यक्तित्व समाप्त भएर फुटपाथमा आइदिन्छ। जस्तो बाबुराम भट्टराईको हेर्नुहोस् त, कहाँबाट कहाँ लछारेर पछारेर चाहिँ बाबुरामलाई चाहिँ मतलब फुटपाथमा ल्यायो। अहिले बाबुरामसँग 1 करोड रुपियाँ खर्च गर्नु पैसा छैन, होइन?
अरबौँ अरब लिएका छन् बाबुराम भट्टराईले भनेर त आरोप लागिरहन्छ नि बेला बेलामा।
त्यो आयो गयो पनि त्यसमा बिचमा उसलाई खाइदियो नि त, नयाँ शक्ति भनेर चाहिँ त्यत्रो चाहिँ एडभर्टाइज गरेर त्यत्रो चाहिँ पैसा खर्च गरेर देख्नु भएन तपाईँले। पुरा पुरा पुराको पुरा नेपालका चाहिँ बुद्धिजीवी किनेको थियो उसले त्यतिखेर। त त्यो भोलि साफ गरिदियो, पैसा खाइदियो, मान्छेले छोडिदियो, फ्याँकिदियो। अहिले जसपाको पनि एउटा विङको पनि त्यो के अरे उपेन्द्र यादवको चाहिँ पछि लाग्नु परेको छ। लाज हुँदैन उहाँलाई? त्यत्रो प्रधानमन्त्री भइसक्यो, त्यत्रो माओवादीको चाहिँ मतलब के भने ब्युरोको चाहिँ चिफ हो, सेकेन्ड चिफ हो भने के हुँदो रहेछ भने व्यक्तित्व समाप्त गर्ने चलन कि त्यो त मृत्यु नै हो नि। ज्यान मात्रै बाँकी राखेर के काम, व्यक्तित्व समाप्त। अब अहिले सेम चाहिँ मतलब के भने व्यक्तित्व समाप्त भएको छ प्रचण्डको। हेर्नुहोस्, बाँच्या छ त टटपेर बाँच्या छ, पानी बिनाको माछा भएर बाँच्या छ। उसले भनेको कुरा के पनि हुँदैन। आजै बालुवाटार, भोलि बालुवाटार, बिहान बालुवाटार, बेलुका बालुवाटार आफैले भनिरहेछ। मुसा खेला जस्तो चाहिँ मतलब केपीले चाहिँ प्रचण्डलाई खेलाइदियो। सब त्यो त व्यक्तित्व समाप्त गरिदिया हो नि। त त्यो व्यक्तित्व समाप्त गर्न भारतको ठुलो हात छ होइन। भारतले चाहिँ मतलब के प्रचण्डको लागि व्यक्तित्व समाप्त गर्ने दाउ खेल्यो, प्रचण्डको व्यक्तित्व समाप्त भयो।
अब कसको पालो छ यति बेला?
अब यति बेला त यो कम्युनिस्टहरू सबैको छ। यो कम्युनिस्टहरूलाई समाप्त गर्नु त भारतले त ज्यान ठोकेर लागेको छ नि अहिले त।
केपी ओलीको व्यक्तित्व जसरी उचाइमा छ नि, एक किसिमको उचाइमा छ नि,
उचाइ जबरजस्ती उचाइ हो त्यो, मतलब के भने कानुनी रूपमा उसको आफ्नो खुट्टामा टेकेको उचाइ होइन। हेर्नुहोस्, ऊ आफू खुट्टामा टेकेकै छैन उसले। ऊ अहिले मतलब के अरे फ्लुकमा छ, हावामा छ। किनभने उसलाई अहिले ऐनले, कानुनले, संविधानले र वातावरणले र चिनले वा भारतले कसैले सहयोग गरेको छैन। ऊ अहिले बिचमा छैन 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 छैन।
भारतको सहयोग छैन प्रधानमन्त्री केपी शर्मा ओलीलाई यति बेला।
चिनमा सहयोग लिन खोजेको थियो, चिनबाट भारत पक्षमा लम्क्यो, भारतले पनि अहिले छोडिदिएको छ। मुख दर्शक भएर आनन्दले हेरिरहेको छ, कति सक्छौ गर भाइ, आखिर जति गरे पनि तिमी जति उफ्रे पनि तिम्रो चाहिँ पतन यहीँ हो भन्ने कुरा भारतलाई थाहा छ। र त्यसैले प्रचण्ड केपी शर्मा ओलीको भविष्य छैन भनेर मैले तपाईँलाई 3 महिनादेखि बोलिआएको छु र अहिले पनि म बोल्छु।
तर प्रधानमन्त्री केपी शर्मा ओली यति बेला केही समय अगाडि राजावादी कार्ड फालेका थिए, अहिले हिन्दू कार्ड फालिरहेका छन्। हिन्दू गतिविधि जसरी बढिरहेको छ, मोह लगाव जुन किसिमको देखिरहेको छ नि यतिखेर,
अब उनको उपाय केही नभएपछि यो खेमामा सायद बिस्तारै प्रवेश गर्दा राम्रो हुन्छ कि भन्ने चाहिँ उनले निर्णय गरे हुन सक्छन्। किनभने नेपाल अहिले हिन्दूमय छ, ओमकार परिवार नेपालमा चाहिँ नि 90% छ। जसो कारणले गर्दा हिन्दुत्वमा ओमकारमा यदि चाहिँ नि मतलब के भने आश्रय लिएँ भने, त्यसभित्र पसेँ भने, त्यसको छायाभित्र पसेँ भने मलाई जोगाउँछन् भन्ने उनको झिनो अहिले मतलब के भने विचार मात्रै हो। उनी प्रष्ट रूपमा आउन किन सक्दैन भने उनका 3 लाख कार्यकर्ताहरू भनौँ न, उनले 3 लाख भनेको छ, अहिले 1.5 लाख 2 लाख होलान् कार्यकर्ताहरू केपी शर्मा ओली भनेर पस्या होइनन्, हैँसा र अठौडा र चाहिँ नि मार्क्सवादी सिद्धान्त भएर पस्या छन्, क्रियाशील छन्। त्यसैले उनीले मतलब के भने जम्प गर्दैमा त्यो सबै कार्यकर्ता यता जम्प हुन्छन् भन्न सकिन्न। हेर्नुहोस्, किनभने एकचोटि मैले केपी शर्मा ओलीलाई पर्सनल्ली भेटेको थिएँ यो प्राइम मिनिस्टर हुनुभन्दा अगाडि, र उनलाई मैले भनेको थिएँ तपाईँ सबै कुरा विचार गर्दा केपीजी तपाईँ पुरा चाहिँ नि मतलब के भने राष्ट्रवादी मान्छे देखिनुहुन्छ, तपाईँमा कम्युनिस्टको कुनै पनि गन्ध छैन, र तपाईँ यो कम्युनिस्ट भनेर किन राखी छोड्नुहुन्छ यो के अरे हैँसा हथौडा, यसलाई परिवर्तन गर्नुहोस् न, हामी जस्ता मान्छे पनि प्रवेश गर्ने एउटा मौका पाउँछौँ भन्दाखेरि उसले खुलेआम के भन्यो भने हेर्नुहोस्, वास्तवमा अहिलेको कन्टेस्टमा कम्युनिस्टले कुनै हालतले पनि कम्युनिजमबाट देश विकास हुँदैन, अन्ततोगत्वा समाजवादी व्यवस्था, वैज्ञानिक समाजवाद जानुपर्छ। त वैज्ञानिक समाजवाद नामले मात्रै हुँदैन, साँच्चीकै समाजवादी व्यवस्था ल्याउन अति गाह्रो छ। त्यो हो एजुकेसन चाहियो, मान्छेको जीवनस्तर उठाउनु पर्यो, त्यो काम गर्न हामी सक्षम छैनौँ। त्यसैले अब जतिसम्म बस्छौँ तबसम्म त्यो हैँसा हथौडा देखाएनौँ भने भोट दिँदैनन् जनताले। त्यो एउटा देखाउने दाँत हो जसलाई देखाएर हामीले चाहिँ नि जनतालाई झुक्क्याउनुपर्छ। त हामी झुक्क्याइराखेका छौँ, कुन दिनसम्म झुक्क्याउँछौँ झुक्क्याउँछौँ। तर मतलब के भने यो हाम्रो जस्तो मुलुक नेपालमा गरिब धेरै भएको हुनाले मार्क्सवादीलाई चाहिँ हामीले पन्छाउन मिल्दैन अहिले भनेर भन्नुभएको थियो कि मलाई। त त्यसैले अब त्यो त उहाँको र मेरो अन्तरङ्ग सम्बन्ध भयो।
उनी पनि बाँचेकै छन्, म पनि बाँचेकै छु होइन। यद्यपि उनी प्रधानमन्त्री भए पनि म पनि मतलब के भने उनको भन्दा कम स्तर त मेरो पनि छैन। भोलि त आएर त मतलब के मलाई के छ भरतजी तपाईँले त यसरी म प्रधानमन्त्री हुँदा भनिदिनु भएको छ भने तपाईँले भन्नुभएको कुरो हो नि त, फलाना ठाउँमा भन्न पनि सक्छु अहिले त। त्यसैले उनीहरूको के छ भने आफ्नो नीति छैन के, अवसरवादी नीति छ। हामीसँग नीति छ, जसको कारणले गर्दा हामी जाँदैनौँ, मन्त्री बन्न पनि जाँदैनौँ, प्रधानमन्त्री बन्न पनि जाँदैनौँ, झुक्क्याउन पनि जान्दैनौँ, इलेक्सनमा गएर चाहिँ फटाहा बोल्न पनि जान्दैनौँ, नचाहिने कुरो मतलब के गएर चाहिँ मतलब भकाउनु पनि जान्दैनौँ। र हामी नीतिमा बाँचेका छौँ, हामी मतलब आफ्नो अस्तित्वमा बाँचेका छौँ। तर उनीहरू नीतिमा बाँचेका छैनन्, उनीहरू मौकाखोर हुन् होइन। आज मौका परिआयो भने कम्युनिस्ट भएको छन्, भोलि त्यो कम्युनिस्टलाई फेरि तानेर लान नै सकेका छैनन्। उनलाई थाहा छ मतलब के भने हामी सक्दैनौँ काम गर्न, त्यो थाहा छ, एकदमै थाहा भएको हुनाले त आज हेर्नुहोस् त्यत्रो एक बना चाहिँ मतलब कम्युनिस्ट सरकार हुँदाखेरि यिनीहरूले रौँ भाँचेनन्, एउटा सिन्का भाँचेनन्। भन्नुहोस् त, विश्वको चाहिँ मतलब सबभन्दा पावरफुल कम्युनिस्ट चाहिँ मतलब के सरकार भएको थियो त्यसमा माओसेतुङपछि होइन। त्यसैले पचासौँ वर्षपछि चाहिँ नि देखिएको विश्व परिप्रेक्ष्यमा कम्युनिस्ट तोस नस भएर चाहिँ गयो त, बिग्रियो त। अब उठ्ने भन्ने त प्रश्नै छैन। हेर्नुहोस् यिनीहरू अब कम्युनिस्ट होइनन्, यिनीहरू चाहिँ मतलब के हो भने डेमोक्रेटिक कम्युनिस्ट
यो बिचमा त अब झलनाथ खनालले भनिसकेका छन् नि, दल विभाजन भइसक्यो, अब घोषणा हुन मात्रै बाँकी छ, अब
हो। अब घोषणा हुनु बाँकी के भने अहिले 77 जिल्लामा नै समानान्तर मतलब के कमिटीहरू गठन भइसक्यो र 77 जिल्लामा समानान्तर कमिटी गठन गर्दा स्थानीय जति पनि मतलब के भने पदाधिकारीहरू छन् त्यो चाहिँ झलनाथ चाहिँ उसकोमा बढी देखिया छ, के अरे माधव कुमार नेपालकोमा, र केपी शर्मा ओलीकोमा चाहिँ मतलब कम देखिया छ, नभएको होइन छन्, तर स्थानीय जो पदाधिकारी छन् त्यो कम देखिया छ र लगभग लगभग बराबर बराबर जस्तो भोलि इलेक्सनमा जानु पऱ्यो भने माधवको ग्रुपको चाहिँ वर्चस्व त्यहाँ देखिन्छ, यिनको वर्चस्व देखिँदैन। र जुन दिन यिनी समाप्त हुन्छन् त्यो दिन सबै फेरि सर्लक्क त्यो माधवको गुटमा जान सक्छन्।
समाप्त हुने दिन नजिकै आएको हो।
नजिकै त पहिले थियो नि, यो त समाप्त भएकै हो नि, यो त जबरजस्ती बचाएको हो नि, अहिले पनि समाप्त छन् नि। कसले भन्छ मतलब के भने केपी शर्मा ओली?
अब प्रधानमन्त्री पद जोखिममा छ भने अब बन्ने प्रधानमन्त्री चाहिँ को हुन्छ? धेरैको नाम चर्चामा आयो यो बिचमा।
सुन्नु न, अब एउटा कुरो के छ भने पहिलो कुरा त अहिलेको प्रधानमन्त्रीत्व र कार्यपालिका नै गैर संवैधानिक किसिमबाट गैर कानुनी किसिमबाट खडा भइरहेको छ। त्यस कारणले यसलाई नै मतलब के भने अन्तिम हो, यही नै पावरफुल छ हामी भन्दैनौँ, यो त समाप्तिको मतलब के भने बाटोमा लागिरहेछ। त्यस कारण यसको पछाडि को प्रधानमन्त्री हुन्छ भन्ने कुरा अहिले चाहिँ आङ्कलन गर्न सकिने अवस्था छैन। अब
बाबुराम भट्टराई, महन्त ठाकुर, शेरबहादुर देउबा, प्रचण्डका नाम आइरहेका छन् नि, सबै महत्त्वाकांक्षी छन्।
होइन, अब केपीले चाहिँ सुन्नु, केपीले बिहान महन्त ठाकुरलाई भेट्यो, महन्त ठाकुरलाई प्रधानमन्त्री दिन्छन्, बेलुका चाहिँ वामदेवलाई भेट्यो, वामदेवलाई प्रधानमन्त्री दिन्छन्, भोलिपल्ट बिहान चाहिँ बाबुरामलाई भेट्यो, बाबुरामलाई दिइदिन्छन्। अब जसलाई पनि उनी प्रधानमन्त्री बाँड्दैछन्, हुँदा हुँदा ईश्वर पोखरेललाई पनि त पनि प्रधानमन्त्री हुन्छ है, यताउता नचल नहल्ली भनेर ईश्वर पोखरेल लगायत चाहिँ मतलब के हो भने विष्णु पौडेललाई पनि त्यो थमथमाएर राखेका छन्। त्यो त स्वाभाविक हो नि होइन। को प्रधानमन्त्री हुन्छ भन्ने कुरा प्रधानमन्त्रीको महत्त्वै भएन यो नेपालमा। यो त प्रधानमन्त्री भनेको भोलि गएर यिनीहरूलाई चाहिँ मतलब कारबाहीमा गर्नुपर्ने एउटा लाइन तयार भए जस्तो छ। भोलि यिनीहरूलाई ह्याङ गर्ने हो कि होइन, मृत्युदण्ड दिने लाइनमा राख्ने हो कि यिनीहरूलाई जीवनभर जेलमा सडाउनु पर्ने लाइनमा राख्ने पर्ने हो कि,
कति सालदेखिका प्रधानमन्त्री त्यस्ता छन्?
यी लगभग लगभग तपाईँको चाहिँ यो यता 47 सालपछिका सबै नै लगभग, त्यहाँभन्दा अगाडिका छन् नै छैनन्, बाँचेकै छैनन्। हेर्नुहोस् है, अब एउटा त्यही हाम्रो चन्द्रजी बाँचेको हुनुहुन्छ, उहाँ भला आदमी हुनुहुन्छ, उहाँ त अलिकति अरूभन्दा अलिक बेग्लै हुन्छ। तर अरू त्यहाँभन्दा पछाडिका तपाईँको सबै प्रधानमन्त्रीहरू कारबाहीका भागीदार छन्। त्यो अब कुन चाहिँ खाल्डो, कत्रो खाल्डोमा यिनीहरूलाई पुर्ने हो है, यिनी बराबरको खाल्डो पुर्ने कि यिनीभन्दा बढी चाहिँ मतलब खाल्डोमा पुरेर माटो हालिदिने हो वा टाउको मात्रै देखाएर चाहिँ यिनीहरूलाई राख्ने हो?
त्यो ताकत कसले राख्छ नेपालमा?
जनताले राख्छ, जनताले राख्छ।
जनता त्यति सचेत, त्यति जागृत भइसके।
होइन, सचेत नभएर म यति बोल्छु? हेर्नुहोस् न, मैले विश्लेषण गरेको कुरा, मलाई त कुनै किसिमको कुनै पदको त आवश्यकता छैन, म किन चाहिँ विधि प्रक्रियाको लागि चाहिँ बोले त।
त्यसको लागि नि एउटा विधि प्रक्रिया त चाहिन्छ होला नि।
विधि प्रक्रिया यिनीहरूले छोडे, विधि प्रक्रिया चाहिँ नि सबै छोड्ने मान्छे त आउँदैनन् नि, हामी जस्ता मान्छे नि छौँ नि। विधि प्रक्रिया अनुसार चल्नुपर्छ, विधि प्रक्रिया अनुसार त्यसलाई चाहिँ देशलाई माथि लानुपर्छ, देशको राजस्व चाहिँ मतलब हिनामिना गर्ने मान्छेलाई कारवाही गर्नुपर्छ, देशको राजस्व चार पैसा पनि हिनामिना गरेपछि त्यसलाई अपराधको रूपमा आर्थिक अपराध गरेको, राष्ट्रिय अपराध गरेको भनेर कारवाही गर्नुपर्छ भनेर त बोलिरहेछौँ नि। त्यो त आउँछ नि समय। अहिलेको अहिले आजै आएन भन्दैमा अब के पनि हुँदैन, उज्यालै हुँदैन भोलिको दिन होइन, सूर्य नै हुँदैन भन्न मिल्दैन नि, उदाउँछ।
पक्का उदाउँछ, सधैँ कालो हुन्छ, सधैँ मतलब के भने मनपरी तन्त्र चल्छ। भारत छैन नजिकै, चीन छैन नजिकै, अनि यहीँ चाहिँ तपाईँको चाहिँ मतलब के भने दिग्गज दिग्गज चाहिँ मतलब के भने विचारकहरू, राष्ट्रवादी मान्छेहरू छैनन् यहाँ। तर उनीहरूले मौका पाएको छैन, मौका पायो भने बोल्छन्। र जसरी अहिले तपाईँले मलाई चाहिँ तपाईँहरूले युट्युबमा अथवा चाहिँ कार्यक्रममा प्रस्तुत गर्नुभएको छ, त यो कुरा सुन्ने मान्छेले पनि त मतलब के भने श्रोताले पनि त आफ्नो मस्तिष्क बनाएर राखेको हुन्छ नि, भरत जङ्गमले भनेको कुरो ठिक हो, यो दिनको चाहिँ पर्खाइमा हामी बस्नुपर्छ र हामी यसरी सङ्गठित हुनुपर्छ है भन्ने एउटा वातावरण त तपाईँले नै तयार गर्दै हुनुहुन्छ नि। आज भन्यो, भोलि भन्यो, पर्सि भन्यो, एउटा माहौल तयार हुन्छ। त्यो माहौल तयार भएपछि के हुन्छ नि, मान्छेमा एकैचोटि शक्ति वर्धन हुन्छ। म यहाँ बसे तापनि भोलि मतलब के भने डोटीका मान्छेले भन्छन् भरत जङ्गमले भनेको कुरो ठिक, अनि मेची चाहिँ मतलब इलामका मान्छेले भन्छन् भरत जङ्गमले भनेको ठिक, अनि त्यो साउन्ड चाहिँ तपाईँको चाहिँ बिस्तारै बिस्तारै त्यो पुञ्ज एउटा पुञ्ज बन्छ, एउटा शक्तिशाली पुञ्ज बन्छ। टाइम लाग्छ, भन्ने बित्तिकै हुँदैन। तर
अहिलेको ठ्याक्कै समाधान चाहिँ के समस्याको?
अहिलेको समस्या समाधान भनेको तपाईँको यो अर्को मन्त्रीमण्डल आउने अवस्था देखिन्न। यो सबै चाहिँ अझ
विशेष अधिवेशन डाक्ने अवस्था छैन राष्ट्रपतिले यतिखेर।
राष्ट्रपतिले किन डाक्नु पर्यो? विशेष विशेष अधिवेशन राष्ट्रपतिले चाहिँ मतलब के भने डाके डाकिन्छ, प्रधानमन्त्रीले भन्नु परेन। प्रधानमन्त्रीले मन्त्रीपरिषद निर्णय गर्नु परेन। यो त तपाईँको राष्ट्रपति पावरफुल राष्ट्रपति होइन नि त। मतलब मन्त्री परिषदले गरेको निर्णयलाई कार्यान्वयन गर्ने मात्रै हो। त्यस कारणले त्यो अधिवेशन चाहिँ मतलब के भने आवश्यकता छ भन्ने कुराको मन्त्री परिषदले निर्णय गर्नु पऱ्यो, त्यसपछि उहाँले डाक्नु पऱ्यो, त्यसपछि त्यहाँ चाहिँ अनि विधिवत चाहिँ मतलब के भने अविश्वासको प्रस्ताव आउँछ, त्यो अविश्वासको प्रस्तावमा फेस गर्नु पऱ्यो, अनि त्यो कानुनी हुन्छ। अब यहाँ त त्यो अवस्थै सिर्जना भएन। तपाईँको फागुनको 23 गते पुनर्स्थापना त गर्दै थियो त, अहिले पनि पुनर्स्थापित छ संसद, अहिले पनि तल भत्ता खाइरहेछन्, सभामुख चाहिँ बसिरहेका छन् भने किन चाहिँ मतलब के भने तपाईँको चाहिँ कुनै काम हुन सकेको छैन भन्नुहोस् त। एउटा कुनै सानो काम पनि मतलब के भने विषय त्यहाँ प्रवेश गर्न पाएन। कति चाहिँ तपाईँको चाहिँ अध्यादेशहरू छन्, हेर्नुहोस् न, 6 महिना पुग्न लागिसक्यो जुन अध्यादेशले चाहिँ मान्छेहरू भर्ना गरेको थियो, हेर्नुहोस्। अब त्यो अध्यादेश चाहिँ अहिले के अरे अनुमोदन भएन भने त्यो अहिले सबै भर्ना गरेका मान्छे पदाधिकारीहरू 50-60 जना चाहिँ अहिले चाहिँ निस्किन्छन् भनौँ न। अहिले के अरे अख्तियार दुरुपयोगको चाहिँ अध्यक्षदेखि लिएर आम चाहिँ मतलब के भने ठाउँमा पनि तपाईँको धेरै ठाउँमा चाहिँ नि मान्छेहरू पदाधिकारी नियुक्ति छन्। अब 6 महिनापछि तपाईँको हरेक मन्त्रीहरू चाहिँ मतलब के निष्क्रिय हुन्छ। अब बादलदेखि लिएर तपाईँको 4 जना मन्त्री त माओवादीबाट फ्याँकिएका हुन्, पुनर्नियुक्ति भएका छन्। तिनीहरूको म्याद भने 6 महिना हो, हद म्याद। फेरि मतलब ऊ अब भन्ला होइन 6 महिनापछि म आज मतलब गर्छु फेरि भर्ना गर्छु भने त्यो चाहिँ नि मतलब के भने फेरि राम्रो कुरो होइन नि। केपीले त तपाईँको यो तहल्का मचाइरहेछ, हल्ला मचाइरहेछ,
केपीले माधव झलनाथ समूहका जस्तो कर्णाली प्रदेशको जस्तै फ्लोर क्रस गर्न सक्ने सम्भावित सांसदहरूलाई कारवाही गर्न सक्छ।
मतलब के भने हुन्छ। तर गर्दा के हुन्छ भने ऊ आफै कमजोर हुन्छन्, किनभने उनको चाहिँ सदस्यता त मतलब अहिले नगर्दा त कमसेकम काउन्ट गर्न पाएछ, 1 2 3 4 5 6 टाउको त गर्न पाएछ। जुन दिन गऱ्यो त्यो दिन चाहिँ मतलब के भनेदेखि फेरि फ्याँक्नु पऱ्यो, त्यो फ्याँक्न गऱ्यो अल्पमतमा परिहाल्छ है। त्यसैले अप्ठ्यारो छ। त्यसैले अप्ठ्यारो भएको हुनाले वचन सी भन्छ नि, पर्ख र हेर भन्ने पक्षमा सबै अहिले लागेको हुनाले आज पुसको चाहिँ नि मतलब के भने 5 गतेदेखि लिएर आएर आज वैशाखको चाहिँ नि मतलब के भने 78 साल वैशाखको 13 गते पुगिसक्यो है।
हेर
हुनेवाला के पनि होइन। र अहिले पनि तपाईँले अहिले भने जस्तो उनीहरूले चाहिँ नि अविश्वासको प्रस्तावलाई चाहिँ नि मतलब तर्खराइरहेका छन्, एक जुर्मुराएको देखिन्छ। तर जतिसुकै जुर्मुराए पनि यहाँ आएर अड्किन्छ कहाँ भने एमसिसीमा। त्यो एमसिसी चाहिँ नि मतलब के भने पास गर्ने कि नगर्ने भन्दाखेरि नगर्दा काङ्ग्रेस लाग्दैन होइन, अब गर्दा तपाईँको चाहिँ मतलब के भने यी सबै चाहिँ ले मान्दैनन्। जस्तो अब मतलब के प्रचण्ड, माधव कुमार नेपालले पहिलेदेखि नै चाहिँ मतलब के भने एमसिसीलाई विरोध गर्दै आएका छन्। एमसिसीकै कारणले गर्दा यिनीहरू फुटिया पनि हुन् र एमसिसीले नै यिनीहरूलाई सिद्ध्याउँछ भन्ने कुरा सबैलाई थाहा छ, हेर्नुहोस् है। त्यस कारणले एमसिसी यति डेन्जर हो जो चाहिँ तपाईँको चाहिँ अब भीम रावलले खुलेर भनिरहेछन्, जुन दिन एमसिसी आयो त्यो दिन आगो बल्छ देशमा भनेको छ। हामीले पनि त्यही देखेका छौँ, आगो बल्छ बल्छ, हेर्नुहोस्। त्यो एमसिसी
भीमरावले भने जस्तै संशोधनसहित पास गर्नु चाहिँ ठिक छ।
संशोधन कसले गर्ने?
बताउनु त अमेरिका जानुपर्छ संशोधन गर्न। यी दुवै थरी जसले सिग्नेचर गरे नि सुरुमा, त्यो मान्छेले चाहिँ सरेन्डर गर्नु पर्यो। किनभने त्यो त यो त तपाईँको यो कार्कीले अर्थमन्त्री होइन, त्यो कार्की के कार्की हो होइन, त्यो कार्कीले सिग्नेचर गरेर आएको नि नेपाली काङ्ग्रेस हो, ज्ञानेन्द्रबहादुर कार्की।
हो,
ज्ञानेन्द्रबहादुर कार्की फेरि जानु पऱ्यो त्यहाँ कि मैले गरेको कुरा ठिक भएन, संशोधन गरिदिएँ भन्नु पऱ्यो। अनि उहाँको पनि त्यतिखेर मतलब के भने ऊ के प्रेसिडेन्ट चाहिँ तपाईँको चाहिँ नि अर्कै थियो होइन। अब त्यतिखेर चाहिँ प्रेसिडेन्टको चाहिँ नि मतलब के भने प्रशासनले ओके गर्नु पऱ्यो, यसै हुँदैन नि त। त्यसैले अब त्यो बितिसक्यो, 3 वर्ष बितिसक्यो, यहाँ काम चलिरहेको छ, एमसिसीको काम सबै जिल्ला जिल्लामा काम भइरहेको छ, खर्च भइरहेको छ, 10 अरब रुपियाँ खर्च भइसक्यो, एक पैसा अमेरिकाबाट आएको छैन। यिनीहरू त फसिसके यिनीहरू त, यो सरकार फसिसक्यो, केपी ओली फसिसके र शेरबहादुर देउवा फसिसके। पास नगर्दा पनि फसे यिनीहरू, पास गर्दा पनि फसे। त्यसैले यो यिनीहरूलाई खाने नै एमसिसी हो र एमसिसीलाई यिनीहरूले चाहिँ बाइपास गर्न सक्दैनन्, एमपिसिसीलाई स्वीकार गर्न सक्दैनन्। यो अवस्था आएको छ हेर्नुहोस्।
यसले कस्तो अवस्था निम्त्याउँछ?
त्यो अवस्था त यही अस्थिरता निम्त्याउँछ होइन, एक आपसमा अविश्वास निम्त्याउँछ र उनीहरूको पद समाप्ति पक्का छ र नयाँ किसिमको चाहिँ अब मतलब वातावरण आउँछ केही दिनको लागि। त्यसपछि अनि चुनावमा गइसकेपछि त सबै अब त मान्छेले भन्न पायो नि एमसिसी यस्तो रहेछ, हिन्दुत्व यस्तो रहेछ, राजाको अवस्था यो रहेछ होइन, विश्व मतलब के भने हिन्दू सम्राट भनेर राजा भारतमा घोषित भइसकेका छन् होइन। विश्वमा 1 अरब 40 करोड चाहिँ हिन्दूहरूको राजा उनी हुन सक्छन् भने नेपालको चाहिँ नि 2 करोड 70 लाखको चाहिँ जनताको राजा हुन नसक्ने, किन नसक्ने? भोलि साँच्चै नै चाहिँ मतलब के हो भने हिन्दूहरू चाहिँ आयो भने तपाईँको सल्लाह आएको जस्तो चाहिँ नि भित्र पसेर चाहिँ नि सिद्ध्याउन सक्छन्। त्यो पावर त तपाईँको देख्यौँ नि हामीले भारतमा होइन। त्यही सल्लाह आए जस्तो गरिकन के अरे अयोध्या मन्दिरलाई तोडेनन्, मस्जिदलाई, त्यो त हामीले देख्यौँ नि, आफ्नो आँखाले देख्यौँ नि। त त्यही कुरो चाहिँ मतलब के भने भोलि जय बजरङ्गबली भनेर चाहिँ मतलब इन्डियाबाट यहाँ आयो भने के हाल हो नि यिनीहरूको पत्ता साफ हुन्छ। यिनीहरूले त्यसैले सुरुमै उनीहरूले चाहिँ आफ्नो कलेबर बदल्दैछन् केपीले। हेर्नुहोस् न, जिन्दगीभर चाहिँ पूजा नगर्ने मान्छेले मतलब हरिओम तत्सत भनेर पूजा गरेर भगवान्लाई चाहिँ मतलब प्राण प्रतिष्ठा गरेर आफैले रामचन्द्र, लक्ष्मण, सीता र हनुमान बनाएर चाहिँ नि 500वटा मोटर लिएर गएर चाहिँ नि माडीमा थापना गरे होइन। भगवान् पशुपतिनाथको चाहिँ नि मतलब के भने जलरी 130 किलोग्रामको चाहिँ नि मतलब के सुन खर्च गरेर गरे।
तर अहिले बन्द छ पशुपतिनाथ मन्दिर यति बेला।
त्यो त अब यो अहिले त तपाईँको ज्यादा मतलब गर्दाखेरि अलिक कन्ट्रोल त हुनुपर्छ अब, तर पूजा रोकिया छैन नि त, पूजा रोकिया छैन। त्यस कारणले त्यहाँ भिडभाड नहोस् भन्नु स्वाभाविक हो। भगवान्मा हामी नेपाली भन्छौँ नि, मन चङ्गा तो लोटीमा गङ्गा, कठौतीमा गङ्गा या लोटी
होइन, यो सबै गतिविधिहरू गरिरहँदाखेरि ओलीले केही समय अगाडि एउटा कार्यक्रम गर्दाखेरि पनि हिन्दू राष्ट्र घोषणा गर्छन् भनेर खुबै चर्चा थियो। त्यो हिन्दू राष्ट्रको विषयमा उहाँले अहिलेसम्म बोल्नु पनि भएको छैन, सार्वजनिक रूपमा अभिव्यक्ति पनि दिनु।
होइन। अब नदिए पनि उहाँको क्रियाकलाप बिस्तारै त आइरहेको छ त, देखिहाल्नु हो नि। पशुपतिनाथमा गएर टाउको ठोक्नु होइन, अर्थ राखेको छ, अर्थ राखेको छ।
त्यसले कस्तो किसिमको अर्थ राख्छ?
यसबाट चाहिँ मतलब हामीले अब आङ्कलन गर्न सक्छौँ, हाम्रो भैया हुन् भनेर भन्छौँ हामी। हिजोसम्म कम्युनिस्ट हुन्, हाम्रा शत्रु हुन्, जाति शत्रु भन्थ्यौँ, अहिले हाम्रा भैया हुन् भन्ने जस्तो किसिमको अवस्था आइसक्यो। हेर्नुहोस् ल, केपीजी तपाईँले बडो राम्रो गर्नुभयो भनेर हामी चाहिँ अब बोली भेट्ने बित्तिकै हामी भन्छौँ हो र भनेर भनिहाल्छन्, हो त तपाईँले गर्नुभयो त राम्रो।
अनि तपाईँ एक हिन्दू अभियन्ता, हिन्दू राष्ट्र नेपाल हुनुपर्छ भनेर लागिरहनु भएको छ लामो समयदेखि। यो बिचमा चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले जुन किसिमको गतिविधिहरू गरिरहनु भएको छ, लगाव देखाइरहनु भएको छ धर्ममा, त्यो ठिक छ अथवा चाहिँ उहाँले चाहिँ यो बाहिरी देखावटीको लागि मात्रै गर्नुभयो भन्ने कसरी आकलन गर्छ भने?
होइन, उहाँले मतलब एउटा भित्र मनमा त्यो एउटा त्रास पैदा भएर अब यसमा मिलान हुनको लागि उहाँले आफ्नो क्रियाकलापलाई चाहिँ यसतर्फ मोड्नु भएको हो होइन। अब त्यो कुरालाई हामी स्वागतै गर्छौँ। बिस्तारै आउने हो नि त, एकैचोटि हिन्दू राष्ट्र हुनुपर्छ भनेर उहाँले बोल्नुभन्दा राम मन्दिरको स्थापना गर्नु, पशुपतिनाथमा जाने आउने गर्नु, पशुपतिनाथमा सुनको चाहिँ नि जरली चढाउनु, अरू अरू मतलब के अरे मन्दिरहरू मठहरू चाहिँ यदि घण्ट शङ्ख बज्न बन्द भएको छ त्यहाँ घण्टशङ्ख बजाउने व्यवस्था गर्नु पहिले पनि थियो।
धरहरामा पनि शिवलिङ्ग राखियो।
त्यो सबभन्दा माथि चाहिँ शिवलिङ्ग नै, किनभने भीमसेन थापाले शिवलिङ्ग माथि स्थापना गरेर चाहिँ धरहरा तयार गरे हो र अहिले पनि शिवलिङ्ग नै छ त्यो। तर ऊ नराख्नै सक्थे होइन, त्यसमा नराख्नै सक्थे। बालगोपालको चाहिँ तपाईँको चाहिँ अब यो रानी पोखरीमा पनि शिवजी नै हुन्, त्यो पनि अहिले स्थापितै भयो। त यी सबै क्रियाकलापले गर्दा मतलब के भने उनी बिस्तारै झुक्दै आएको चाहिँ देखिन्छ। तर अब लाज हुन्छ नि त उनलाई पनि, एकैचोटि म हिन्दुत्वमा गएँ, मैले राजावादी भएर चाहिँ राजालाई चाहिँ मतलब के भने ल्याउन चाहेँ भन्यो भने उनका चाहिँ 2 लाख 2.5 लाख चाहिँ जो कम्युनिस्ट भनाउँदा चाहिँ मतलब कार्यकर्ताहरू छन्, जसले कट्टर कम्युनिस्टको नाउँमा चाहिँ उनलाई भोट दिएका छन्, तिनी त एकैचोटि चिडिने भयो नि। त्यस कारणले ब्यालेन्स मिलाएर उनले बिस्तारै सुस्तसँगले पल्टाउने काम चाहिँ गरेका छन् जस्तो मलाई लाग्छ।
सुस्त सुस्तले पल्टाइ छाड्छन् केपी ओली,
पल्टाउनु बाँचे भने पल्टाउँछ, प्रधानमन्त्री लामो समय बस्यो भने पल्टाउँछन्। किन उनी पुसको चाहिँ नि मतलब 5 गते नि सिद्धिसके न पशुपतिमा जलहरी चढ्थ्यो, न चाहिँ तपाईँको चाहिँ माडीमा राम मन्दिर हुन्थ्यो, हेर्नुहोस् है, न धरहरा उद्घाटन हुन्थ्यो।
नधरेर उद्घाटन हुन्थ्यो।
त्यसैले अब समयले चाहिँ उहाँले जबरजस्ती बस्नु खरी पनि हामीलाई चाहिँ फाइदा छ है। हामीलाई भने एउटा हिन्दुत्व जागरणको लागि जो हामी लागिरहेका छौँ त्यसमा अलिकति केही राहत मिलेको हो कि भन्ने फिल भएको छ हामीलाई। र उनी आफू स्वयं चाहिँ कमजोर भएको हामीले देखिरहेका छौँ, तर पनि यता सोसाइटीको चाहिँ नि चाहनालाई त उहाँले गर्नुभएको त्यो
जस्तो सकारात्मक कदमको रूपमा चाहिँ हेर्ने हो भने विधाहरू थपिएको छ जनै पूर्णिमामा, घटस्थापनाको दिनमा।
हेर्नुपर्छ, पक्का हो। हेर्नुहोस् त कति राम्रो कुरा भयो। जबकि जनैपूर्णिमामा बिदा थिएन, हेर्नुहोस् होइन, घटस्थापनामा बिदा थिएन, अति अनिवार्य थियो हाम्रो हिन्दूहरूको लागि है। अब त्यो पनि थपियो। यो सबै सङ्केतहरू राम्रै देखिएको छ कि।
तर पृथ्वी जयन्तीको दिनमा चाहिँ अहिलेसम्म त्यो एकता एउटा सहमति जुट्न नसक्नु चाहिँ कसरी हेर्ने?
मलाई लाग्छ अब आउने पृथ्वी जयन्तीमा चाहिँ नि पक्का जुट्छ, किन अहिले धेरै नै आइसक्यो, हेर्नुहोस्
पुस 27 गते सार्वजनिक रूपमा बिदा हुन्छ।
बिदा हुन्छ, अब हुन्छ, अब फरकै पर्दैन। त्यो त एकैचोटि ल्याउन गाह्रो भएको हुनाले मतलब के भने सुस्त सुस्त ल्याउन खरी पच्छ नि, एकैचोटि घ्वाप्प खान खै चाहिँ अपच हुन्छ होइन, उनीहरूको चाहिँ नि मतलब कम्युनिस्टहरूलाई गाह्रो हुन्छ। र ती कम्युनिस्टहरूलाई पनि बिस्तारै मोल्ड गर्दै विचार गर्दै अब भनौँ न, अब पूर्णिमाको दिन जनै फेर्ने दिनमा आवश्यकता किन जनै नै लाउँदैन थिए तिनीहरूलाई आवश्यकता थिएन। अब जनै लाउनुपर्छ भने थाहा भयो नि त, अब बाहुन आएर जनै लगाइदिन्छ उनीहरू घरमा। फेरि कट्टर बाहुनको छोरा हुन् यी केपी होइन, उनको बाउ त छँदैछन्, कट्टरै छन्, ज्योतिषी पनि हुन् तिनी। तिनी चाहिँ मतलब के भने धार्मिक क्रियाकलापहरू यहाँ बालुवाटार बस्दा उनी भजन गर्छन् होइन, अहिले झापामा बसेका छन्, झापा नै भजन गरेर बसेका छन्। आखिर त उनीहरूको चाहिँ सन्तान त त्यही हो नि, उनीहरूको चाहिँ नि त्यो कुल त मतलब के भने धर्मसँग सम्बन्धित छ नि, त्यो आउँछ, बिस्तारै आउँछ।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई यो समय संवादको लागि।
हस्, धन्यवाद, नमस्कार।